समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
सरकारले नेपालमा ई-पासपोर्ट सुरु गरेको छ, अर्थात् विद्युतीय राहदानी। यो विद्युतीय राहदानी पहिलो राहदानी शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको छ। राहदानी विभागमा आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शताब्दी पुरुष जोशीलाई ई-पासपोर्ट प्रदान गर्नुभयो। सरकारले मेसिन रिडेबल पासपोर्ट एमआरपीलाई विस्थापित गर्ने गरी ल्याएको ई-पासपोर्ट बनाउन बुधबारदेखि नै अनलाइन बुकिङको व्यवस्था गरेको राहदानी विभागका महानिर्देशक डोरनाथ अर्यालले जानकारी दिनुभयो। केही दिनपछि त्रिपुरेश्वर स्थित राहदानी विभागबाट ई-पासपोर्ट वितरण गर्ने पनि उहाँले बताउनुभयो। ई-पासपोर्ट वितरण सुरु गरेपछि पनि मेसिन रिडेबल पासपोर्ट वितरणलाई पनि निरन्तरता दिइने महानिर्देशक अर्यालको भनाइरहेको छ। डिसेम्बरको 10-12 तारिकसम्म प्रणालीमा देखिएका प्राविधिक समस्या हल गरेर ई-पासपोर्ट मात्र वितरण गरिने उहाँको भनाइ छ। ई-पासपोर्टको अनलाइन बुकिङका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको जनाइएको छ। सरकारले जारी गर्न सुरु गरेको ई-पासपोर्ट पोलिकार्बोनेट सहितको ई-पासपोर्ट हो। यसमा विद्युतीय चिप र एन्टिना जडान गरिएको हुन्छ। चिपमा औँठा छाप, तस्बिर लगायतका व्यक्तिगत विवरणहरू राखिन्छ। ती विवरणहरू राखेर चिप लक गरिसकेपछि कसैले फेरबदल गर्न नसक्ने हुने भएकाले पनि ई-पासपोर्ट निकै विश्वासिलो हुने विभागका निर्देशक शरदराज आरणले बताउनुभयो। विभागले 7 किसिमका ई-पासपोर्ट जारी गर्ने तयारी गरेको छ। हाल कूटनीतिक, विशेष, अस्थायी, सिम्यान्स अभिलेख किताब, सिम्यान्स रेकर्ड बुक, साधारण अन्तर्गत 34 र 66 पृष्ठको गरी 6 किसिमका जारी गर्दै आएकोमा अबदेखि सर्भिस पासपोर्ट थप गरिने निर्देशक आरणले जानकारी दिनुभयो। त्यसो त अहिले जारी गर्न सुरु गरिएको ई-पासपोर्ट सन् 2020 को डिसेम्बर 20 मा राहदानी विभागले फ्रान्सको IDEMIA identity and सेक्युरिटीसँग ई-पासपोर्ट छपाईका लागि 2 अर्ब 48 करोड रुपैयाँमा खरिद सम्झौता गरेको थियो। सम्झौता अनुसार 10 महिनाभित्र कम्पनीले ई-पासपोर्टको वितरणका लागि सबै काम सकाउनु पर्ने थियो। विभागले लक्ष्य अनुसार नै समयमै काम सकेको छ। त्यसो त ई-पासपोर्ट अन्तर्राष्ट्रिय स्तरमा अहिले प्रचलनमा छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले पनि ई-पासपोर्टलाई सुरक्षित भनेर परिभाषित गरेको छ। इलेक्ट्रोनिक राहदानी एमआरपी भन्दा गुणस्तरीय र भरपर्दो हुन्छ। यसमा उच्च किसिमको प्रविधिको प्रयोग गरिने भएकाले विश्वासिलो पनि मानिन्छ। ई-पासपोर्टमा मोबाइलको सिम जस्तै विद्युतीय चिप प्रयोग हुन्छ। त्यसमै पासपोर्ट बाहेक व्यक्तिगत विवरणसहित बायोमेट्रिक डाटा राखिन्छ। यसको सेक्युरिटी फिचर कसिलो हुने गर्छ। यो पासपोर्टलाई मेसिन अर्थात् कम्प्युटरले सहजै रिड गर्न सक्छ। ई-पासपोर्ट लागू भएपछि पासपोर्ट दुरुपयोगको समस्यालाई सम्बोधन गर्ने अपेक्षा छ, किनभने यसमा इलेक्ट्रोनिक डेटामा बायोमेट्रिक राखिएको हुन्छ। यस्ता जैविक सङ्केतहरू एक अर्कासँग अपवाद बाहेक मिल्दैनन्। त्यसै कारणले अहिले जस्तो अर्काको नाममा जारी भएको पासपोर्ट बोकेर उड्ने समस्या समाधान गर्ने सरकारले अपेक्षा राखेको छ। सरकारले राष्ट्रिय परिचय पत्र वितरण गरेर सबै नागरिकको बायोमेट्रिक विवरण लिने भएकाले बायोमेट्रिक म्याच नभएको खण्डमा अन्यको नाममा पासपोर्ट बनाउन निकै कठिन हुनेछ। अझै अर्काको पासपोर्ट बोकेर विमानस्थल पुग्दा मेसिनले सिधै बायोमेट्रिक फेल गराउने अवस्था आउँछ। यसो गरी विभिन्न अपराध गरेर अन्यको पासपोर्टमा विदेश उड्नेहरूलाई रोक्न सहज हुने बताइएको छ। त्यस्तो त पासपोर्ट कस्तो हुन्छ त भन्ने तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। मन्त्रीपरिषदको बैठकका निर्णयअनुसार नेपालको ई-पासपोर्टमा 64वटा पृष्ठहरू हुनेछन्। सरकारले ती पृष्ठहरूमा सम्पदा, संस्कृति, जीवनयापन, वन्यजन्तु र ठाउँहरूको फोटो राखेको छ। ई-पासपोर्टको पहिलो र अन्तिम कभरका भित्री पृष्ठमा डाँफे र नेपालको राष्ट्रिय झण्डा रहने गरी निर्णय भएको छ। पहिलो पृष्ठमा सगरमाथा रहनेछ, दोस्रो पेजमा पोलिकार्बोनेट डाटा पेज हुनेछ, तेस्रोमा लुम्बिनी, चौथो र पाँचौंमा राष्ट्रपति भवन, छैटौं र सातौंमा एकसिंगे गैंडा, आठौं र नवौंमा चाँगुनारायण मन्दिर, दशौं र एघारौंमा इलामको चिया बगान र बाह्रौं र तेह्रौंमा लालीगुराँसको तस्बिर रहनेछ। चौधौं र पन्ध्रौंमा पशुपतिनाथ मन्दिर, सोह्रौं र सत्रौंमा मिथिला आर्ट, अठारौं र उन्नाइसौंमा धान रोपाइँका तस्बिरहरू रहनेछन्। 20 र एक्काइसौंमा कुमारी, 22 र तेइसौंमा माथिल्लो मुस्ताङ, 24 र पच्चिसौंमा बाघ, 26 र सत्ताइसौंमा जुम्लाको सिङ्जा उपत्यका, 28 र उन्तिसौंमा देशीय मरुझ्या, 30 र एकतिसौंमा जानकी मन्दिर, 32 र तेत्तिसौंमा करुवा, 34 र पैँतिसौंमा हात्ती, 36 र सैँतिसौंमा रानी पोखरी र 38 र उन्चालिसौंमा हनुमान ढोकाका दरबारका फोटो रहनेछन्। 40 र 41औं पृष्ठमा धरहरा, 42 र 43औं पृष्ठमा भूर्तिका देवल, 44 र 45औं पृष्ठमा पाटन दरबार क्षेत्र, 46औं र 47औंमा पुतली, 48 र 49औंमा बौद्धनाथ, 50 र 51औंमा भक्तपुर दरबार क्षेत्र, 52 र 53औंमा महाकाली पुल, 54 र 55औंमा कृष्णसार, 56 र 57मा ट्रकिङ सगरमाथाको लुबुची जाने क्षेत्र, 58 र 59औंमा रानीमहल, 60 र 61औंमा राराताल, 62 र 63औंमा माथिल्लो तामाकोशी र 64औंमा सिंहदरबारको तस्बिर रहनेछ। तिलिचो ताल, सेफोक्सुन्डो ताल, खप्तड पाटन क्षेत्र, माछापुच्छ्रेको छायासहितको फेवाताल र माथिल्लो तामाकोशी प्रसारण लाइनलाई वैकल्पिक तस्बिरका रूपमा रोजिएको थियो। दर्शक महानुभाव, ई पासपोर्टको बारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। यो पासपोर्ट कस्तो हुन्छ, यसमा के हुन्छ र यसको विशेषता के हो भन्ने विषयवस्तु हामीले यहाँहरूलाई जानकारी गरायौँ। अब हामी 7वटा किसिमका राहदानी सरकारले जारी गर्ने बताएको छ। ती राहदानी मध्ये कुन राहदानी कस्ता व्यक्तिले पाउँछन् त, यो विषयमा पनि हामी यहाँहरूलाई जानकारी दिनेछौँ। सरकारी वा विशेष कामका लागि विदेश भ्रमणमा जाने पदाधिकारीहरूलाई विभागले कूटनीतिक राहदानी जारी गर्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि तथा राष्ट्रिय सभाका अध्यक्षले यस्तो राहदानी पाउँछन्। त्यस्तै उप प्रधानमन्त्री, नेपाल सरकारका राज्यमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका प्रमुख, न्याय परिषदका सदस्य, महान्यायाधिवक्ता, राष्ट्रिय सभामा विपक्षी दलका नेता, प्रदेश सभाका सभामुख, मन्त्रीहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्य, महावाणिज्यदूत, परराष्ट्र मन्त्रालय र मातहतका विभाग तथा कार्यालयमा कार्यरत राजपत्राङ्कित अधिकृत कर्मचारी लगायतलाई यस्तो राहदानी जारी गरिन्छ। नेपाल सरकारका सचिव, नेपाली राजदूत, प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक, प्रज्ञा प्रतिष्ठानका उपकुलपति, उपमहानगरपालिकाका प्रमुख, काठमाडौँ महानगरपालिकाका उपप्रमुखका लागि यस्तो राहदानी जारी गरिन्छ। संवैधानिक निकाय वा सचिवालयको सिफारिससहित कूटनीतिक राहदानी माग गरेमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, संविधान सभाका अध्यक्ष, व्यवस्थापिका संसदका पूर्व सभामुख तथा पूर्व परराष्ट्र मन्त्रीका लागि विभागले कूटनीतिक राहदानी जारी गर्छ। कूटनीतिक राहदानी प्राप्त गर्ने व्यक्तिको कुनै पनि कारण पदबाट अलग भएमा पदबाट अलग भएर नेपाल फर्किएको एक महिनाभित्र पासपोर्ट विभागमा फिर्ता गर्नुपर्ने जनाइएको छ। अर्को राहदानी हो विशेष राहदानी। नेपाल सरकार, प्रदेश सरकार वा कुनै सरकारी निकायबाट मनोनयन भई सरकारी काममा विशेष भ्रमणमा जाने पदाधिकारीहरूलाई विभागले विशेष राहदानी जारी गर्छ। यस्तो राहदानी नगरपालिका प्रमुख, प्रदेश लोकसेवा आयोगका सदस्य, न्याय सेवा आयोगका सदस्य, प्रदेश योजना आयोगका सदस्य लगायतका लागि जारी गरिन्छ। त्यस्तै काठमाडौँ महानगरपालिका बाहेकका महानगरपालिकाका उपप्रमुख, जिल्ला समन्वय समितिका उपप्रमुख, नगरपालिकाका उपप्रमुख, नेपाल सरकारका सचिव एवं राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहका अधिकृत जिल्ला न्यायाधीशका लागि जारी गर्ने गरिन्छ। कूटनीतिक राहदानी पाउने पदाधिकारी बाहेकका निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा स्थानीय तहका अधिकृत स्तरका कर्मचारी, गाउँपालिकाका उपाध्यक्ष लगायतका लागि विशेष राहदानी जारी गरिन्छ। राष्ट्र बैंकका डेप्युटी गभर्नर, प्रचलित कानुन बमोजिम गठित आयोग, समिति तथा बोर्डका पदाधिकारीहरूका लागि पनि विशेष राहदानी जारी गरिन्छ। सरकारबाट मनोनयन भई छात्रावृत्तिमा अध्ययन गर्न वा भ्रमण तथा तालिममा सहभागी हुन जाने सरकारी कर्मचारीले समेत यस्तो राहदानी पाउँछन्। विशेष राहदानी प्राप्त गर्ने व्यक्तिको कुनै पनि कारण पदबाट अलग भएमा पदबाट अलग भएर नेपाल फर्किएको एक महिनाभित्र राहदानी विभागमा फिर्ता गर्नुपर्ने जनाइएको छ। अर्को हो सर्भिस राहदानी। अहिले नयाँ थप्न लागि यो पासपोर्ट विदेश स्थित नियोगमा खट्न जाने राजदूत, स्थायी प्रतिनिधि, महावाणिज्यदूत वा राजपत्राङ्कित तहका कर्मचारीका साथ जाने निजी सहयोगी र श्रेणीविहीन कर्मचारीले पाउँछन्। आफ्नो कार्यकाल सकिएपछि त्यस्ता निजी सहयोगी र श्रेणीविहीन कर्मचारीले यो राहदानी विभागमा फिर्ता गर्नुपर्ने जनाइएको छ। अस्थायी राहदानी। विभागमा रहेकाको राहदानी बहाल अवधि सकिएमा, हराएमा वा झुत्रो भएर प्रयोग गर्न नसकिने अवस्थामा कूटनीतिक नियोग मार्फत यस्तो अस्थायी राहदानी जारी गरिन्छ। यसका लागि आवश्यक कागजात सहित सम्बन्धित नियोगमा निवेदन दिनुपर्छ।
9 महिना बहाल रहने गरी अस्थायी राहदानी जारी गर्छ। यो नयाँ राहदानी जारी भएपछि रद्द गरिन्छ। अवस्था हेरेर यस्तो पासपोर्ट जारी गरिने विभागका निर्देशक शरद राज आरनले बताउनुभयो। सिमेन्स अभिलेख किताब अर्थात् सिमेन्स पासपोर्ट। पानी जहाजमा काम गर्न जाने नेपालीलाई विभागले यस्तो किसिमको राहदानी जारी गर्छ। साधारण राहदानी वाहकले पानी जहाजमा काम गर्न जाने प्रयोजनका लागि विभाग वा नियोगमा सिमेन्स अभिलेख पासपोर्टका लागि आवेदन दिन सक्छन्। आवेदन आएमा तोकिएको शर्तको अधीनमा रही विभागले सिमेन्स अभिलेख किताब जारी गर्छ। यसको बहाल अवधि निजको सेवा अवधि तथा उमेरलाई विचार गरी बढीमा 10 वर्षको हुने बताइएको छ। साधारण पासपोर्ट 34 र 66 पृष्ठको। विभागले नेपाली नागरिकलाई साधारण राहदानी जारी गर्छ। यो जारी भएको एक वर्षभित्र सम्बन्धित व्यक्तिले लगिसक्नुपर्छ, नभए विभागले रद्द गर्नेछ। पटक पटक विदेशिनु पर्नेका लागि 66 पृष्ठको र छोटो अवधिका लागि चाहनेका लागि 64 पृष्ठको साधारण राहदानी जारी गरिने निर्देशक आरनले जानकारी दिनुभएको छ। त्यसो त विभिन्न किसिमका राहदानी अनुसार विभिन्न रङ पनि हुन्छ। कुन राहदानी हो भनेर चिन्नका लागि रङ पनि छुट्याइएको हुन्छ। त्यसकारण हामीले यहाँहरूलाई कुन पासपोर्ट कुन रङको हुन्छ त भनेर जानकारी दिँदैछौँ। विभागले हाल कूटनीतिक राहदानी रातो रङमा, विशेषलाई आकाशे निलो, साधारणलाई हरियो रङमा जारी गर्दै आएको छ। अब भने कूटनीतिक राहदानी सिमरिक रातो, विशेष राहदानी आकाशे निलो, सर्भिस राहदानी सुन्तले, साधारण राहदानी चक्लेटी खैरो र यात्रा अनुमति पत्र कालो, सिमेन्स अभिलेख किताब स्लेट खैरो, अस्थायी राहदानी चक्लेटी खैरो हुने राहदानी नियमावली 2077 मा उल्लेख गरिएको छ। हवस् त दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई ई-पासपोर्ट अर्थात् विद्युतीय राहदानीको विषयमा जानकारी गरायौँ। सँगसँगै विद्युतीय राहदानी अर्थात् ई-पासपोर्टको विशेषताको बारेमा पनि जानकारी दियौँ। खास गरी ई-पासपोर्ट कस्तो हुन्छ भनेर यहाँहरूलाई हामीले जानकारी दियौँ। सरकारले अब यहाँहरूको मेसिन रिडेबल MRP passport छ भने पनि त्यसलाई विस्थापन गरेर बिस्तारै ई-पासपोर्टतर्फ यहाँहरूले बनाउनु पर्ने हुन्छ। त्यसकारण ई-पासपोर्ट कस्तो हो, कसले पाउँछ, कहाँबाट कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तु यहाँहरूलाई हामीले जानकारी गरायौँ। सँगसँगै ई पासपोर्टका विशेषताहरू अनि नेपालमा जारी गरिने राहदानी कति प्रकारका छन्, कति प्रकारका पासपोर्ट हुन्छन् र तिनमा कस्तो रङहरू प्रयोग गरिएको हुन्छ त, यो विषयवस्तु पनि जानकारी गरायौँ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो आजको यो प्रस्तुति यहाँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै यो नयाँ विषयवस्तु छ, राहदानीको बारेमा धेरैलाई थाहा नहुन सक्छ, किनकि मैले राहदानी पाएँ, मेरो आफ्नो कलर यस्तो छ राहदानीको अथवा यस्तो छ भनेर मात्रै जानकारी हुन्छ। कतिपयले राहदानी पाउनुभयो, पासपोर्ट निकाल्नुभयो, धेरै मेहनत गरेर पासपोर्ट निकाल्नु भएको छ, तर त्यो भित्र के के छ त सिम्बलहरू हैन, त्यो थाहा नहुन सक्छ। त्यसकारण यो भिडियो तपाईँले सक्दो सेयर गरेर आफ्ना साथीभाइ इष्टमित्रहरूमाझ पुर्याइदिनु होला, ताकि उहाँहरूलाई थाहा होस् कि राहदानीको सम्पूर्ण विशेषता थाहा होस् अनि ई पासपोर्टको बारेमा पनि उहाँहरूलाई जानकारी होस्। हवस् त हेरेर साथ दिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोका साथ हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।